नमस्ते साथीहरू, म आज चाहिँ केही फरक खालको भिडियो बनाउँदैछु। बारीमा गएर चाहिँ थारा बनाउने, मकै बारी बारीमा यसरी हिँड्दैछु म। मकैको रुखमा पुरा पानी पानी छ, पन्साउँदै हिँड्नुपर्छ। यो चाहिँ हाम्रो मकै बारी हो। अब म थारा त्यहाँनिर बनाउँछु। हाम्रो मकै बारी किराले खाएर चाहिँ भसक्कै बनाएको रहेछ। ल हेर्नुहोस् किरा, यही हो, यो बौसी किरा हो। यसले यसरी पुरै खाएर भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम है, मकै बारी दर्याम दर्याम, मकै बारी दर्याम दर्याम, ओइ होइ। थारा बनाउनको लागि एकजना खेताला पनि छ। साथीहरू, मैले थारा बनाउन साथीलाई बोलाएको थियो, यो साथी पनि आइसक्यो। सानोले मामा पर्छ तर पनि त त मामा भन्छ हामी, सानैदेखि बच्चैदेखि साथी, त्यही भएर हामी दुवैजनालाई बाल मतलब छैन, त त मामा भन्ने हो। हामी अब थारा बनाउनको लागि खाँबो काट्न जङ्गलतिर पस्दैछौँ हामी। अब कतिवटा चाहिन्छ है, झ्याम झ्याम काट्ने हो, ल्याउने हो। साथीहरू, जङ्गल जाँदा सावधान रहनुपर्छ, यस्तो यस्तो किरा पनि भेटिन्छ, यसले टोक्यो भने खतरा हुन्छ साथीहरू है। यो चाहिँ मैले टाढ हाल्नलाई खाँबो काट्दैछु साथीहरू है। बस्न लागि टाढ पनि बनाउनु पर्छ। यो पनि खाँबै काट्ने हो। मेरो साथीले यहाँ काट्दैछ, एउटा खाँबो काट्दैछ। साथीहरू, अब यी खाँबो काटेर ओसार्न थाल्दैछु है। यसरी बोकेको मैले त एकैचोटि दुईवटा बोकेको छु, अर्को साथीले पनि दुईवटा बोकेको छ माथितिर, माथि पुगिसकेको छ है। अब काठ बोकेर त आयो, 3 मुर्छा पार्यो। अर्को साथीले झन् झन् धेरै बोकेको छ, साह्रै गाह्रो। साथीहरू, अब हामी यहाँ खाँबो गाड्न लाग्छ। चारवटा खाँबो गाडेर ट्याक्क थाराको यस्तो पाली बनाएर बस्छौँ। साथीहरू, दुईवटा खाँबो गाडिसक्यो हामीले, अब बाँकी छ एउटा त्यही रुख हुन्छ, अर्को त्यसको सट्टामा साथी यतापट्टि गाड्छ हामीले। चारवटा खाँबो उठेपछि डाँडाभाटा हाल्छौँ। साथीहरू, हाम्रो थारा बनाएर यति पुग्यो। अब तल्लो टाढको पछाडिको भएको पनि पल्लो हाल्छौँ अनि माथिल्लो हाल्छौँ, डाँडाभाटा गर्छौँ।
साथीहरू, अब हामी थारा अन्तिम अवस्थामा पुगिसक्यो, छाउनलाई मात्रै बाँकी छ। जस्ता ल्याएर छाएपछि थारा कम्प्लिट हुन्छ है। साथीहरू, अब म यो थारा छाउन जाँदैछु। दुई पत्ता जस्ता ल्याएको छ, कति धेर छ जस्ता छाउँदैछ। अब यो जस्ता छाएपछि थारा सम्पन्न हुन्छ। ल साथीहरू, हाम्रो यो थारा अहिले सम्पन्न भयो। अलिकति जस्ता बाँकी छ त्यो नपुगेर र टाँड हाल्न बाँकी छ अलिकति, यति चाहिँ हाम्रो बाँकी छ है। अब भोलिबाट हामी यहाँ बाँदर कुर्नलाई यो थारामा बसेर धपाउने गर्छौँ, बाँदर धपाउने गर्छौँ। हस्, थारा बनाउने काम सम्पन्न पनि भयो। अर्को यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि प्रतीक्षा गर्नुहोला। मेरो युट्युब च्यानल CSS मेरो भ्लग एन्ड रिपोर्टलाई सब्सक्राइब र फेसबुक चेतमान राना मगर रिम्केलाई फलो गर्न नभुल्नुहोला।